शेयर बजार। त साथीहरू, तपाईँ हाम्रो गाउँघरमा भएका लगभग 50% मानिसलाई त शेयर बजार के हो यो नै थाहा छैन र थाहा भएका अनि यसलाई राम्रोसँग नबुझेकाहरूले चाहिँ शेयर बजारलाई एक जुवा घरको नै नाम दिन्छन्। तर 2077-78 जब नेपालको शेयर बजार हाई बुलिस ट्रेन्डमा थियो तबदेखि भने चाहिँ शेयर बजारलाई हर कोहीले अलिक चासो दिएको देखिन्छ, किनकि त्यस समय यस्तो थियो जहाँ शेयर बजारको कुरा हरेक चोकचोकमा, होटल, चिया पसलदेखि लिएर स्कुल र कलेजमा समेत हुने गर्दथ्यो, जसले गर्दा यदि आँकडा हेर्ने हो भने 2077-78 यता धेरैजसो विद्यार्थीहरूले समेत शेयर बजारमा लगानी गर्ने, जसमा आइपिओ त भर्छन् भर्छन् त साथै सेकेन्डरी मार्केटमा समेत लगानी गर्ने गर्छन्। तर यति हुँदा पनि मैले के नोटिस गरेको छु भने बच्चाहरूलाई घुम्न जान, नयाँ लुगा किन्न, मोबाइल किन्न वा अन्य कामको लागि प्यारेन्ट्सलाई पैसा माग्दा प्यारेन्ट्सले अवश्य नै दिन्छ। हुनसक्छ सुरुमै नदेला, तर यदि रोइ कराई नै गर्यो भने अवश्य नै दिन्छ। त्यसैले त आजभोलिका 8-9 क्लासमा पढ्ने बच्चाहरूको साथमा महँगा महँगा मोबाइल र स्टाइलिस लुगाहरू हुने गर्छन्। तर यदि शेयर बजारमा पैसा इन्भेस्ट गर्नको लागि हो भने एकदमै कम वा मिनिमम प्यारेन्ट्सले मात्र देलान्, किनकि धेरै जसो प्यारेन्ट्सलाई यही लाग्छ कि शेयर बजार त एक जुवा घर नै हो, यसमा पैसा लगाए अवश्य डुबिन्छ। अझ अस्ति भर्खरै त नेपालका व्यवसायी दुर्गा प्रसाईले पनि शेयर बजारमा पैसा नलगाउनु डुबिन्छ भनेर मिडियामा नै भनेको थियो, जसले तपाईँ एक लगानीकर्ता हुनुहुन्थ्यो भने अलिकति मनमा डर त पक्कै लाग्यो होला। त यसरी नै अझ शेयर बजारलाई अलिअलि मात्र बुझेकाले त दुर्गा प्रसाईले यस्तो इन्टरभ्यू दिँदा उनीहरूलाई त 100% यही लाग्यो कि शेयर बजार त जुवा घर नै हो, जहाँ पैसा लगाए अवश्य डुबिन्छ। त आउनु साथीहरू, आजको भिडियोमा हामी यही कुराको चर्चा गर्नेछौँ, पोइन्ट वाइज पोइन्ट, शेयर बजार आखिर एक जुवा घर हो या होइन। त भिडियो पुरा हेर्नुहोला, साथै च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब पनि। So let's begin. Number 1, skill and intelligence. जुवा घर भनेको पुरै लक वा भाग्यको खेल हो, जहाँ जित्नको लागि कुनै इन्टेलिजेन्स वा स्किल चाहिँदैन। तर यदि तपाईँलाई स्टक मार्केटबाट पैसा कमाउनु छ भने लकको भरमा परेर जुन पाए त्यही कम्पनीमा लगानी गर्न मिल्दैन। हुनसक्छ कहिलेकाहीँ लकको भरमा मात्रै भए पनि कमाइएला, तर याद रहोस् सधैँ नै लकको भरमा मात्र शेयर बजारबाट कमाइँदैन। भन्नुको मतलब शेयर बजारबाट कमाउनको लागि इन्टेलिजेन्स चाहिन्छ, स्किल चाहिन्छ, अझ सबैभन्दा महत्त्वपूर्ण कुरा त तपाईँमा प्यासेन्स वा भनौँ धैर्यता पनि चाहिन्छ। अझ साथैसाथ शेयर बजारबाट कमाउनको लागि तपाईँले कुन सेक्टर वा कम्पनीमा लगानी गर्दै हुनुहुन्छ त्यसको बिजनेस मोडलको पनि राम्रो नलेज हुनुपर्छ, यानि कि त्यस सेक्टर वा कम्पनीले कसरी पैसा कमाउँछ, कस्तो अवस्थामा कम्पनी प्रोफिटेबल हुन्छ, साथै देशको कस्तो आर्थिक नीतिले त्यस सेक्टरको कम्पनीमा कस्तो प्रभाव पार्दछ, यस्तो कुराहरूको पनि राम्रो नलेज हुनुपर्छ। अझ आफूले लगानी गर्न लागेको सेक्टरहरूको ब्यालेन्स सिट पनि राम्रोसँग हेर्न सक्नुपर्छ वा पढ्न जान्नुपर्छ। फर इक्जाम्पल, मानौ तपाईँलाई हाइड्रो पावर कम्पनीको फर्स्ट क्वार्टरमा राम्रो इपिएस यानि कि अर्निङ पर सेयर आएकोले तपाईँले त्यस कम्पनीको सेयर किन्नुभयो अरे। यो सोचेर कि त्यो इपिएस वा अर्निङ पर सेयर यस कम्पनीले वर्षभरि नै मेन्टेन गर्छ भनेर। यदि यसो हो भने यहाँनिर तपाईँले गलत गर्नुभयो, किनकि फर्स्ट क्वार्टरमा वर्षायाम भएको कारणले नदीमा पानीको बहाव बढी हुने गर्छ अनि हाइड्रो पावर कम्पनीले त्यो बेला म्याक्सिमम बिजुली उत्पादन गर्ने गर्छ र जसले गर्दा त्यो क्वार्टरमा कम्पनीको प्रोफिट र इपिएस पनि बढी आउने गर्छ। तर त्यही हाइड्रो पावर कम्पनीले पछि सुक्खायाममा नदीको पानीको मात्रा कम हुने भएकोले यो इपिएसलाई मेन्टेन नै गर्न सक्दैन। त्यसैले त फर्स्ट क्वार्टरमा 30 प्लसको अर्निङ पर सेयर लिएर आउने हाइड्रो पावर कम्पनीले फोर्थ क्वार्टरसम्म आउँदा इपिएस 10 वा 15 सम्म खुम्चिन जान्छ, यानि कि यसलाई सिजनली बिजनेस पनि भन्न सक्नुहुन्छ। साथै कहिलेकाहीँ कम्पनीले आफूसँग भएको सम्पत्ति बेचेर प्रोफिट र अर्निङ पर सेयर बढाउला, तब यस्तो देखेर तुरुन्त किन्नु पनि भएन, किनकि यस्तो प्रोफिट कम्पनीहरूले सधैँ नै मेन्टेन गर्न सक्दैन। भनाइको मतलब तपाईँले कम्पनीको प्रोफिट रेगुलर सोर्सबाट आएको हो कि वान टाइम इन्कमबाट आएको हो त्यो पनि हेर्नुपर्छ, जहाँ यसको लागि ब्यालेन्स सिट राम्रोसँग हेर्न पनि आउनुपर्छ। साथै शेयर बजारबाट यदि तपाईँ राम्रो वेल्थ जेनेरेट गर्न चाहनुहुन्छ भने प्यासेन्स यानि कि धैर्यता पनि एकदमै जरुरी छ, जसमा आफूले लगानी गर्न खोजेको कम्पनी अन्डर भ्यालुड छ कि ओभर भ्यालुड, यानि कि अन्डर भ्यालुड छ भने त्यस कम्पनीमा इन्भेस्ट गर्न सकिन्छ, तर यदि ओभर भ्यालुड छ भने प्यासेन्सको साथमा लगानी नगरी वेट गर्ने स्किल पनि चाहिन्छ। त त्यसैले साथीहरू, मैले यसमा के मात्र भन्न खोजेको हो भने हेर्नुहोस् त, शेयर बजारबाट पैसा कमाउनको लागि तपाईँलाई लक बाहेक कति कुराहरू चाहिँदो रहेछ, तर त्यही जुवा घर वा गेमलिङबाट पैसा कमाउनको लागि मात्र तपाईँसँग लक हुनुपर्छ, स्किल केही पनि चाहिँदैन। Next point, loss and win.
जुवा घरमा हार्ने र जित्ने सम्भावना 50-50% हुने गर्छ, तर त्यही शेयर बजारमा भने यस्तो हुने गर्दैन, जसमा यदि तपाईँले एकदमै धेरै रिसर्च गरेर भ्यालुएसनको राम्रो चेक गरेर अन्डर भ्यालुड सेयरहरू किन्नुभएको छ भने तपाईँले कमाउने सम्भावना 90% नै हुन्छ, किनकि यसमा तपाईँले कम्पनीको म्यानेजमेन्ट, भ्यालुएसनको साथै फाइनेन्सियल रिपोर्टहरू डिटेलमा हेर्नुहुन्छ। तर जुवा घरमा यस्तो हुने गर्दैन, किनकि जुवा घर वा ग्याम्बलिङ गर्न कुनै स्किल नै चाहिँदैन र साथै रिसर्च पनि गर्न सक्नु हुँदैन, अर्थात् यो त मात्र लकको गेम हो। The next, having property zero. तपाईँले यदि कम्पनीहरूको राम्रोसँग रिसर्च गरेर फन्डामेन्टली राम्रोसँग एनालाइसिस गरेर भ्यालुएसनमा कम्प्रोमाइज नगरी सेयर किन्नुभएको छ भने 90% त तपाईँले कमाउनुहुन्छ नै। अब रह्यो 10%, यानि कि 10%को कुरा यो भनेको कहिलेकाहीँ होला मार्केट कुनै कारणले घट्यो भने, जस्तै अहिलेको समयमा घटेको छ, जहाँ नेप्से इन्डेक्स 1800मा पनि पुगेको थियो। यस्तो बेला तपाईँले जति नै फन्डामेन्टली स्ट्रङ कम्पनीहरूको लो भ्यालुएसनमा नै सेयर किन्नुभएको छ भने पनि मार्केटसँगै सेयरको प्राइस पनि अवश्य नै घट्छ, जसमा हुनसक्छ तपाईँलाई अलिकति घाटा होला, तर तपाईँको सेयरको भाउ जिरो नै चाहिँ कहिले पनि हुँदैन। अब यसो भन्दै गर्दा हावाको भरमा अरूले भनेको वा सुनेको भरमा लसमा भएको खराब म्यानेजमेन्ट कम्पनीमा इन्भेस्टमेन्ट गर्नुभएको हो भने चाहिँ त्यस बेला कम्पनी ब्याङ्क्रप्ट भई नेप्सेबाट डिलिस्टिङ भएर तपाईँको लगानी जिरो पनि हुनसक्छ, तर यस्तो एकदमै कम मात्रामा हुने गर्छ। तब त्यही जुवा घरमा हेर्ने हो भने यस्तो हुने गर्दैन, जसमा जित्यो भने कमाइन्छ नै र हार्यो भने तपाईँको सम्पत्ति जिरो पनि हुन बेर लाग्दैन, जसमा अझ धेरैजसो हारिन्छ नै र सम्पत्ति जिरो नै हुने गर्छ। Next point, profit and success. Share बजारमा लगानी गर्नु भनेको एउटा स्किल हो, आर्ट हो र यदि तपाईँले शेयर बजारबाट पैसा कमाउनु छ भने डेफिनेटली तपाईँले त्यो स्किललाई सिक्नु नै पर्ने हुन्छ, जसलाई हामी सक्सेस अफ फर्मुला पनि भन्ने गर्छौँ। तर त्यही जुवा घर वा गेमलिङबाट कमाउनको लागि भने कुनै स्किलको आवश्यक पर्दैन, वा भनौँ यो पुरा तरिकाले तपाईँको लकमा डिपेन्ड हुने गर्छ, अर्थात् जसको कुनै सक्सेसको फर्मुला नै छैन। साथै अर्कोतर्फ शेयर बजारमा लगानी गरेर सफल भएका मानिसहरू हेर्नुहुन्छ भने धेरै पाउनुहुन्छ, जसमा नाम नै लिनुपर्दा वारेन बफेट, छिमेकी राष्ट्र भारतको राकेश वा झुन्झुनवाला र नेपालकै हेर्नुहुन्छ भने निर्मल प्रधान र अम्बिका पौडेल। त यसो भन्दै गर्दा तपाईँहरूले कमेन्टमा भन्नुहोस् त, यस्ता कतिवटा जुवाडेहरूको नाम छन् जो तपाईँले जुवा घरबाट सफल वा करोडौँ पैसा कमाएर लखपति वा करोडपति भएका छन्। यानि कि यस भिडियोको पुरा थिम यही हो कि राम्रो कम्पनीको रिसर्च गरेर भ्यालुएसनलाई चेक गरेर कम्पनीको कम भ्यालुएसनमा लगानी गर्ने हो भने आज नभए भोलि तपाईँको सम्पत्ति बढ्छ नै, यो ग्यारेन्टेड छ। तर हावाको तालमा लहै लहैमा लागेर रिसर्च नगरी पैसा त्यतिकै इन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ यो पनि एक जुवा घर नै हो, जहाँ तपाईँको जितको चान्सेस वा भनौँ प्रफिट एन्ड लस 50-50 हुने गर्छ। त त्यसैले यो पुरा तरिकाले तपाईँहरूको हातमा छ कि शेयर बजारलाई राम्रोसँग रिसर्च गरेर एक लगानीको क्षेत्र बनाउनुहुन्छ या हावाको तालमा पैसा इन्भेस्ट गरेर जुवा घर, यो तपाईँहरूमा नै डिपेन्ड हुने गर्छ। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।